सरिता शर्माको पसल हो। उहाँ एउटा शिक्षिका, थाई शिक्षिका पनि हुनुहुन्छ। उहाँ शिक्षक पेसासँगै उहाँ के अरे यो व्यापार पनि गर्नुहुन्छ। व्यापार चाहिँ यो कस्मेटिक सँगसँगै उहाँको सबैभन्दा राम्रो भनेको यो बुन्ने सिप, हाते होजियारी भन्छ, बुन्ने सिप छ। उहाँ एकदमै मेहनती हुनुहुन्छ। उहाँबाटै सुनौँ उहाँको शब्दमा। उहाँको यो चाहिँ पसल हो। यो त उहाँले बुनेका यिनीहरू टोपीहरू उहाँले बुनेको बेच्ने सँगै उहाँ धागो पनि बेच्नुहुन्छ र उहाँ स्कुल पनि भ्याउनुहुन्छ, घर पनि भ्याउनुहुन्छ काम गरेर। त्यसपछि हजुरको नाम के होला?
नमस्कार, मेरो नाम सरिता शर्मा, घर ताजाकोट 2 हुम्ला सिमीकोट।
नमस्कार हजुर।
अहिले हाल सिमीकोटमा बसिरहेका छौँ।
ए हजुर, कति वर्षको हुनुभयो?
म 42 वर्ष।
ए हजुरमा घरमा को को हुनुहुन्छ?
घरमा श्रीमान, छोराछोरी।
ए है। अनि हजुर पनि एउटा सरकारी शिक्षिका हो, शिक्षक पनि पेसा गर्नुहुन्छ, यहाँ पसल पनि छ हजुरको, कसरी भ्याउनुहुन्छ समय निकाल्नु?
समय त अब आफूले निकाल्ने हो। बिहानै सबेरै उठेर घरको काम धन्दा सकेर 7:30 बजे पसल आइपुग्छु।
हजुर।
7:30 बजे पसलमा कामसाम गरेर अनि 9:30 बजे खानासाना पसलमै खाएर स्कुल पुग्छु। अनि बेलुकाको समय 4 बजेपछि आएर स्कुलबाट आएर अनि पसलमा व्यापार गर्ने, बुन्ने, साथीहरूलाई सिकाउने काम पनि गर्छु।
ए ए अनि हजुर चाहिँ यहाँबाट के के उत्पादन गर्नुहुन्छ, के के बुन्नुहुन्छ?
म सबै चिज अर्डर गरे अनुसार टोपी, मोजा, रुमाल, लेस, स्कार्फ, फराकदेखि लिएर स्वेटरहरूदेखि लिएर हजुरहरूलाई जे जे बनाउन चाहनुहुन्छ त्यही त्यही बुन्न सक्छु।
हजुर हजुर
सबै बुनेर व्यापार गर्छु।
हजुर, यो अहिले बुन्न लागेको के हो?
यो टोपी हजुर, हजुर
ए टोपी है। यो कतिमा बिक्री गर्नुहुन्छ यो एउटा टोपी?
यो म 450, बच्चाको 350, हेरी हेरी।
ए यो हजुरले उत्पादन गरेको यो देखाइदिनुहोस् त, यो फ्राक हो त्यो देखाउनु।
यो फराक, यो स्वेटर,
ए फ्राक, आहा कस्तो राम्रो।
यो हाफ स्वेटर, यो पिङ्क कलरको फराक, यो ठुलो मान्छेको हाफ स्वेटर लेडिज, यो जेन्ट्स स्वेटर,
टोपी देखाउ ल।
यो जेन्ट्स स्वेटर,
ए खस्यो, यसको ऊ भानेको।
यो पनि जेन्ट्स स्वेटर, यो फराक, यो पनि फराक, यो हाफ स्वेटर। यति नै छ अहिले।
हजुर। ए यति धेरै बुन्नु भएको छ है, यस्तो यो रुमालहरू है।
अनि यो रुमालहरू, यो थाली छोप्ने रुमाल पूजाको लागि।
हजुर,
अनि यहाँ पनि छ यो रुमाल, यिनीहरू लेस, यो गाडीमा हाल्ने लगाउने अगाडिको झुम्का, हजुर झुम्का।
यो लेस है। ए गाडीमा लगाउने झुम्का है त। अनि त्यहाँ पनि बुन्नु भएको रहेछ त्यो।
अनि यो सुर्के थैली, लेडिज यस्तो गरेर हिँड्ने।
ए सुर्के थैली। ए अनि यहाँ टोपी पनि बुन्नु भएको रहेछ।
यति नै छ अहिले, भ्याए अनुसार बुन्दैछु। अनि यहाँ टोपीहरू छ, यो लेडिज टोपीहरू हो।
हजुर, यो कति कति होला यसको?
यो 400, यिनीहरू 450, हेरी हेरी छ।
ए हजुरले, ए ल हजुरहरूले यहाँ उत्पादन गरेका सामान किन्न चाहनुहुन्छ भनेपछि यहाँ सरिता शर्मालाई सँग सम्पर्क गर्न सक्नुहुनेछ।
मोजा पनि छ, झुप्पै देखाऊ, अर्डर गर्न सक्नुहुन्छ। के हो त्यो? मोजाहरू हो यो, बच्चाको मोजा।
ए बच्चाको मोजा है, कति रुपियाँमा बिक्री हुन्छ यो मोजाहरू?
हजुर, यो 200मा बिक्री हुन्छ।
ए ए उहाँ चाहिँ आफ्नै
250, 200, 150, हेरी हेरी, बच्चा सानोदेखि ठुलोसम्मको। यो सबै मेरो हातकै हो।
हातले उत्पादन गर्नुभएको है। यो लगाएको स्वेटर पनि तपाईँ आफैले बुन्नुभयो होला?
हजुर, यो पनि आफ्नै हो, आफैले उत्पादन गरेँ। यहाँ छन् थुप्रै। ए यो स्वेटर, यसकै सेट बनाउँदैछु म अहिले।
ए स्वेटर है नानी। ए यसको यो स्वेटर भयो, टोपी बनाउनुहुन्छ।
स्वेटरको टोपी बनाउँदैछु, यसको मोजा हुन्छ।
अनि यही होला टोपी पनि, यस फ्राक है, ए ब्लाउज है, साडीमा लाउने ब्लाउज पनि बुन्नु भएको रहेछ।
हजुर, टोपी पनि यही हो। यो बच्चाको फ्राक हो, यो ब्लाउज हो। हजुर हजुर, चाहियो भने अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले। विभिन्न थरीको बुन्छु।
हजुरहरूले जुन जे चाहियो मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9848309048मा सम्पर्क गर्न सक्नुहुन्छ।
हस्,
धन्यवाद।
हजुरले यो कोबाट सिक्नुभयो यस्तो बुन्ने?
यो म सानै माइत हुँदाखेरि हाम्रो आमाले बुन्नुहुन्थ्यो।
हजुर।
हाम्रो आमा पनि यस्तै धेरै बुन्नुहुन्छ कि बुन्न भन्नाले यो होजियारी सम्बन्धी सबै टोपी मोजाहरू गलैँचाहरू सबै बुन्नेको देखेर आमाबाट प्रेरणा पाएर आमाबाटै सिकेको मैले।
ए, आमाबाट सिकेर अहिले चाहिँ यत्रो बुनेर उद्यमी बन्नु भएको छ है।
हजुर, अहिले म बुन्छु पनि, सिकाउँछु पनि, तालिमहरू पायो भने तालिमहरू पनि गराएर सिकाउँछु। अनि सिक्न चाहने इच्छुक साथीहरू छन् भने पनि आयो भने सिकाइदिन्छु।
ए हजुर, निःशुल्क सिकाउनुहुन्छ होला है सिक्न चाहने? हजुर हजुर।
कसैले दिन्छन् पैसा साथीहरूले, कसैले त्यस्तै निःशुल्क सिकाइदिन्छु, त्यस्तै हो।
ए ल।
जोडिया छैन भनेर।
सुजल होजियारी पसल हो। यसमा हाफ स्वेटर, मोजा, टोपी लगायत काँचो उन पनि बिक्री हुन्छ।
सही त हिजो त पुरानै भयो, छिटो दिँदो रहेछ पुरानो लाइनमा। यसो अरे पुरानो लाइन जस जस लगेको छ नि त्यो अगाडि वितरण गरिसकेपछि अनि नयाँ लाइनको पछि गर्ने रहेछ क्या, पछि त यो काटिहाल्दो रहेछ, पछि जोड्ने रहेछ।
यसमा स्वेटर मोजासँगै कस्मेटिक सामानहरू पनि राखिएको छ। यसमा मोजा टोपी कसैले अर्डर गर्न चाहनुहुन्छ भने उहाँले आफ्नो सम्पर्क नम्बर पनि
मैले पनि हिजो 8000 बुझाएर आएँ।
पुरानो त होला।
बताइसक्नु भएको छ।
ल्यान्डलाइन पुरानो हो।
पैसा तिरिराख्नु भयो होला।
हजुरले पढाउने विद्यालयको नाम के होला?
ए, श्री कालाशिल्ता आधारभूत विद्यालय,
ए, यहाँबाट कति टाढा छ?
सिमकोट हुम्ला।
हजुर।
यहाँबाट 5 मिनट
ए, 5 मिनट नजिकै भएर यो पसल पनि भ्याउनु भएको छ होइन त?
नजिकै छ। हजुर हजुर हजुर,
यो के अरे यो
बुन्नु।
विद्यालयमा पढाउन पनि भ्याउनु भएको छ र यो पसल पनि भ्याउनु भएको छ है त।
हजुर हजुर हजुर।
ए, हजुरको
यहाँ
त्यो झोलामा के
पसलको नाम के होला?
हजुर, मेरो सुजल होजियारी उद्योग।
ए, अनि हजुरको यो पसलको धागोसँगै कस्मेटिकको सामान पनि पाउँदो रहेछ है? के के पाउँछ कस्मेटिकका सामानहरू?
हजुर, कस्मेटिकको चुरा, टिका लगाउने क्रिमहरू, नङ पालिस, लेभेन्टी, सिन्दुर, अब कस्मेटिक आइमाईहरूलाई चाहिने सम्पूर्ण चिजहरू पाउँछ।
ए।